हिंसा र अत्याचार दिन दिनै बढ्दैछ बलात्कार। सरकार विदेशी पाहुनाको सत्कार मात्र गर्ने कि आफ्नै चेलीको संरक्षण पनि? सडकमा कुकुर हिँडेको देख्नेले किन खुलेआम बलात्कारीलाई देख्दैन? आखिर किन मौन छ प्रहरी र प्रशासन? आदरणीय दर्शकवृन्द, घटनाहरू रोकिएका छैनन्। हामी कलम चलाउन विवश छौँ। आज दिनमा कम्तीमा 3 बलात्कारका घटनाहरू सार्वजनिक भइरहेका छन्। सरकार मौन छ, सम्बन्धित निकाय चुप छ। केवल चलेका छन् त कलम र केही मात्रामा उठेका छन् त आवाजहरू। आज फेरि एका बिहानै कञ्चनपुरबाट एक दुखद खबर सम्प्रेषण भएको छ। आफ्नै सहपाठीको जाल झेलमा एक महिना अगाडि बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तकै गृह जिल्लामा घटेको घटना शान्त हुन नपाउँदै अर्को घटनाले स्थान पाउनुलाई सामान्य रूपमा लिन सकिँदैन सरकार। बिहिबार राति दुई युवकले कञ्चनपुर बेलडाँगी एक की 15 वर्षीय किशोरीलाई घरबाट 1 किलोमिटर पर पुर्याएर बलात्कार गरेको कुरा प्रहरीले जनाएको छ। घरमा पूजा लगाइएकाले रातिसम्म नसुतेकी किशोरीलाई साथीले फोन गरेर बाहिर बोलाएका थिए। घर छेउकै बाटोमा निस्किएपछि त्यहाँ रहेका 4 युवक मध्ये दुईले उनलाई काम छ भन्दै जबरजस्ती मोटरसाइकलमा राखेर करिब 1 किलोमिटर टाढा पुर्याई बलात्कार गरेको प्रहरी प्रशासनको दावी छ। छिमेकी गाउँबाट आएका 4 युवकले उनलाई घरमा पूजा चल्दै गरेको अवस्थामा फोन गरी बाहिर बोलाएका थिए। बाहिर निस्किए लगत्तै दुईजनाले उनलाई बाइकमा राखी लगेर गएका थिए। एक स्थानीयका अनुसार घटना बिहिबार राति करिब 2 बजेतिर भएको खुलेको छ। धेरै रातिसम्म छोरी घर नफर्किएपछि परिवारले खोजी गर्दा मात्रै घटनाबारे थाहा भएको थियो। दुई युवक मध्ये एकजनाले बलात्कार गरेको कुरा उक्त किशोरीले प्रारम्भिक अनुसन्धानमा बताएकी छिन्। एकल वा सामूहिक बलात्कार हो वा होइन भन्ने विषयमा मेडिकल परीक्षण गरेपछि मात्रै थाहा हुने जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसएसपी कुबेर कठायतले बताएका छन्। आदरणीय दर्शकवृन्द, त्यस्तै केही समय अघि म्याग्दीको मालिका गाउँपालिका 5 देवी स्थानमा आफ्नै बुबाबाट 12 वर्षीय बालिका बलात्कृत भएकी थिइन्। आमा लुगा धुन खोलामा गएको बेला बाबुले छोरीलाई बलात्कार गरेका थिए। साथै केही दिन अघि मात्र काठमाडौँको नेपालटार स्थित एक होटलमा 14 वर्षीय बालिका बलात्कारको शिकार भएकी थिइन्। बुटोलमा प्रधानाध्यापकबाटै एक किशोरी जबरजस्ती करणीको शिकार केही दिन अघि मात्र हुन पुगेकी थिइन्। सरकार, यी त बाहिर आएका घटनाहरू मात्र हुन्। सामाजिक मान, इज्जत, नातावाद र अनेकौं बहानामा भित्रभित्रै लुकेका यस्ता बलात्कारका घटनाहरू हजारौंको सङ्ख्यामा छन्, जसले न त न्याय पाएका छन् न त इज्जतका साथ नेपाली समाजमा जिउन नै पाएका छन्। आदरणीय दर्शकवृन्द, महिला अधिकार संरक्षण, शान्ति सुव्यवस्था जस्ता नाराको खोल ओढी सत्ता पचाउन तल्लीन जनप्रतिनिधि भनाउँदाहरूले अब एक पटक फर्केर नेपाली समाजलाई हेर्न जरुरी छ। 2/3 बहुमतको सरकारले पीडितको न्यायको माग गर्दै सडकमा उत्रने सन्नी खन्ना जस्ता सोझा जनतालाई होइन, बलात्कारीलाई ताकेर छातीमा गोली हान्न सक्नुपर्छ सरकार। अनि बल्ल तपाईँका चुटकिलायुक्त भाषण सुनि हामी जनता हाँस्न सक्छौँ, रम्न सक्छौँ, खुसी हुन सक्छौँ। सरकार, हाम्रा चेलीहरू सल्लाह होइन संरक्षण चाहन्छन्। चेतना भया।